नमस्कार, के छ हजुरहरूको लिचल्ली? I'm back. म चाहिँ हजुरहरूसँग आज यहाँको अपडेटहरू रिसेन्ट हुन्छ नि, अब अहिले फेब्रुअरीसम्ममा अथवा फेब्रुअरीसम्म अहिले के के चलिरहेको छ होइन, म हजुरहरूलाई चाहिँ यो भिडियोमा हजुरहरूलाई चाहिएको चाहिँ अब जस्तै अब प्रोसेसिङ टाइमहरूकोदेखि लिएर हजुरहरूको अब हुन्छ नि टेम्पोररी स्किल्ड भिजाको होस्, हजुरहरूको स्किल्ड भिजाको होस्, त्यसपछि फ्यामिली भिजाहरूको होस् अथवा स्टुडेन्ट भिजाहरूको चाहिँ के के कुरो भइरहेको छ भनेर हजुरहरूलाई एक्सप्लेन गर्छु है। हामीले चाहिँ सुनिरहेको छौँ नि त, अस्ट्रेलिया एकदमै टाइट भइरहेको छ हुन्छ नि त, मान्छेहरू एकदम धेरै भइसक्यो, अब मान्छे घटाउन लागेको छ, आप्रवासीहरू पनि लास्टै धेरै भयो, स्टुडेन्टहरू पनि धेरै भयो। अस्ट्रेलिया चाहिँ कस्तो ठाउँ हो भने हजुरहरूको वर्ल्डको एकदम टार्गेटेड हुन्छ नि, चाहे स्टुडेन्टहरूको लागि होस् चाहे अर्कैको लागि, जस फर्स्ट डेस्टिनेसन चाहिँ अस्ट्रेलिया आउँछ होइन। सो यहाँको गभर्मेन्ट पनि त्यति मूर्ख छैन नि त, जस्तै हजुरहरूले म अस्ट्रेलिया जाने हो भन्दैमा ल ल आइज आइज भनेर त बोलाउँदैन नि त होइन र। हजुरहरूको कस्तो हुन्छ भने यहाँनिर तैँले मलाई केही दे म तँलाई केही दिन्छु जस्तो टाइपको हो कि। जस्तै हजुरहरू यहाँनिर स्टुडेन्ट भिजामा आउनुहुन्छ, हजुरहरू पढ्नुहुन्छ, स्किल्ड मान्छे बन्नुहुन्छ होइन, हजुरहरूसँग स्किल छ भने उनीहरूले यहाँ पिआर दिन्छ, हजुरहरूलाई यहीँ राखिदिन्छ, सिटिजन दिन्छ, यहीँ पिआर दिन्छ, यहीँ बस भन्छ होइन। हजुरहरूको भोलिको दिनमा पढाइ छैन, हजुरहरूसँग स्किल छैन भने हजुरहरूलाई अब चाहे डिपोर्ट गर्नुपर्ने होस्, चाहे हजुरहरू नेपाल फर्किनु पर्ने होस्, त्यो हुन्छ। सो त्यही कारणहरूले चाहिँ सानतिनो हुन्छ नि मोडिफिकेसन लिएर आएको छ होइन यिनीहरूले चाहिँ होइन, हरेक कुरो भिजाहरूमा। अब ढिलो नगरी के के कुराहरू छ म हजुरहरूलाई अगाडि भिडियोमा भन्दै जान्छु। Let's just jump into the video. फर्स्टमा भनेको हजुरहरूको स्किल भिजाबाट जाउँ है। फर्स्टमा स्किल भिजा, स्किल भिजा चाहिँ कस्तो भने हजुरहरूको 189 भयो, 190 भयो, अनि 491 भयो होइन। 189 हजुरहरूको स्किल इन्डिपेन्डेन्ट भयो, 190 हजुरहरूको के अरे त्यो पनि पिआरको लागि नै भयो, 491 हजुरहरूको स्टेट स्पोन्सर भयो है। योमा अहिले चाहिँ जस्तै हजुरहरूको लेबर पार्टी छ, लेबर पार्टीहरूले चाहिँ के चेन्ज लिएर आएको छ भने हरेकको चाहिँ पोइन्ट सिस्टमहरू बढाइदिएको छ, ताकि जस्तै हजुरहरू फुल्ली जब स्किल्ड हुनुहुन्न यहाँनिर गभर्मेन्टलाई चाहिँ हजुरहरूले चाहिँ हेल्प गर्न सक्नुहुन्न भने हजुरहरूलाई पिआर किन दिने भनेर उनीहरूले त्यो कुरो अपग्रेड गरिरहेको छ होइन, पोइन्ट्सहरू बढाइरहेको छ। त्यो भएर भिजाको लागि हजुरहरूले भोलिको दिनमा पढाइ भ्याएर अनि पिआर हाल्ने बेलामा यताउता पोइन्ट्स पुऱ्याउन हजुरहरूलाई गाह्रो हुन्छ है। अब पोइन्ट्स पुगाउनलाई के के चाहिन्छ, कसो चाहिन्छ, त्यो पनि मैले प्रिभियस भिडियोहरूमा भनेको छु, त्यो भिडियोहरू पनि चेकआउट गर्नु होला। अब जस्तै हरेक भिजा कन्डिसनलाई चाहिँ कति पोइन्ट्स चाहिन्छ, के गर्नुपर्छ हजुरहरूले, रिजनल अथवा आउने हो कि के गर्ने हो कि के के कुराहरू हुन्छ सबै भनेको छु, त्यो भिडियोहरू चेकआउट गर्नु होला। अर्को भनेको temporary work visa. Temporary work visa भनेको के हो भने हजुरहरू चाहिँ नर्मल कुनै ठाउँबाट चाहिँ टेम्पोररी टाइमको लागि चाहिँ अस्ट्रेलियामा आएर हजुरहरू काम गर्छु भन्नुहुन्छ भने हजुरहरूले अस्ट्रेलियामा चाहिँ टेम्पोररी वर्क भिजा पाउनुहुन्छ हो। यसको फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा के हुन्छ, जो जहाँनिर चाहिँ वर्करहरू पुगिरहेको हुँदैन, अस्ट्रेलियाले चाहिँ त्यहाँनिरबाट मान्छेहरू आएर यहाँनिर हेल्प गरेर यहाँको स्किल्डहरू मान्छे पुऱ्याउने कामहरू गर्छन् भनौँ भने होइन, अस्ट्रेलियालाई बेनिफिट हुने भयो। अब हजुरहरूको चाहिँ डिसएडभान्टेज चाहिँ के हुन्छ भने जस्तै यहाँनिरको आफ्नो लोकल जुन मान्छेहरू छन्, लोकल जो स्किल्ड मान्छेहरू छन्, भोलिको दिनमा हजुरहरूले भ्याकेन्सी कम पाउनुहुन्छ हो, किनकि टेम्पोररी मान्छेहरू आउने, यहाँनिर काम गर्ने अनि फर्केर जाने खालको हुन थाल्यो भने जो अस्ट्रेलियामै छन् यहाँनिरको स्किल्ड मान्छेहरू छन् भने उनीहरूले भोलि जबहरू पाउनको लागि भ्याकेन्सीहरू यताउताको लागि गाह्रो छ। सो भएको के छ भने पहिला हजुरहरूको 482 थियो हो। 482 भनेको हजुरहरूको स्पोन्सर गर्न मिल्थ्यो कसैले पनि काममा, कोही मान्छेको काम हजुरहरूले गरिरहनु भएको छ भने त्यो ठाउँबाट चाहिँ म तँलाई ल अब उ गरिदिन्छु, स्पोन्सर गरिदिन्छु पिआरको लागि भनेर त्यो काम गर्थे। तर अहिले चाहिँ 186 भिजा दिएको छ है। 186 भनेको चाहिँ हजुरहरूको कस्तो हो भने कोर स्किल, त्यो पनि उसको लागि पिआरकै लागि, डाइरेक्ट पिआरको लागि चाहिँ त्यो पनि सब क्लास हो होइन 186। त्यसमा चाहिँ हजुरहरूको अकुपेसन लिस्टहरू हुन्छ। अकुपेसन लिस्ट हजुरहरूको यदि त्यसमा पर्छ भने जस्तै अब एक्जाम्पलको लागि सेफ भयो होइन, सेफको पनि हजुरहरूको पहिला हजुरहरूले स्पोन्सर खोज्नु पर्थ्यो, कुर्नु पर्थ्यो, कसैले मलाई स्पोन्सर गरिदियो भने मेरो पिआर हुन्छ, यताउता धेरै कुराहरू थियो भने अहिले चाहिँ के भएको छ, हजुरहरूको 186को कारणले चाहिँ हजुरहरूले डाइरेक्ट पिआर एप्लाई गर्नुहुन्छ। तर यदि हजुरहरू त्यही फिल्डमा चाहिँ 3 वर्षसम्म काम गर्नुभएको छ कन्टिन्युसली यताउता भने हजुरहरूलाई चाहिँ पिआरको लागि इजी हुन्छ। त्यो भएर यहाँनिर भनिरहेको हुन्छ नि, हजुरहरूले जे पढ्नुहुन्छ त्यही फिल्डमा काम गर्नु होला, अरू ठाउँमा यताउता हल्लेर बस्ने यताउता काम चाहिँ नगर्नु। जहिले पनि आएपछि पिआरलाई फोकस गरेर अनि फ्युचर पाथवेहरू आफूले डिसाइड गर्दै जानु होला। नेक्स्ट भनेको स्टुडेन्ट भिजा। स्टुडेन्ट भिजा चाहिँ हजुरहरूको चाहिँ एकदम धेरै भइसकेको छ होइन मान्छेहरू अस्ट्रेलियामा।
अनि त्यहाँनिर धेरै तलमाथि अप्स एन्ड डाउन्स देखिएको छ होइन। अब अहिले डिपोर्ट हुने, त्यसपछि हजुरहरूको चाहिँ धेरै मोडिफिकेसनहरू छ भनौँ न, अब कोर्सहरूको लागि होस् अथवा हजुरहरूको भिजाहरूको लागि होस्, अब यहाँनिर भएकोहरूलाई नै डिपोर्ट गरिरहेको छ, हजुरहरूको एकदम स्ट्रिक्टली मोनिटर गरिरहेको छ, हजुरहरूको कोर्स प्रोग्रेस भइरहेको छ कि नै, के कस्तो भएको छ भनेर, हजुरहरू यहाँनिर आएर पढ्न फोकस गर्नुभएको छ कि नै, हजुरहरूले चाहिँ अस्ट्रेलियामा हुन्छ नि त, हजुरहरू चाहिँ अस्ट्रेलियामा आएर जस्तै अब यहाँनिर पढ्न जानुभएको छ कि नै, हजुरहरूको कलेजको एटेन्डेन्स मिट गर्नुभएको छ कि नै, त्यसपछि हजुरहरू आफ्नो प्रोग्रेस हुन्छ नि, जस भन्न खोजेको हजुरहरू डिग्रेड गर्नुभएको छ कि नै, किनकि हामीले पहिल्यै सुरुमै देखाइसकेका हुन्छौँ कि फाइनेन्सियल म यति यति छ, म यति स्टेबल भएर चाहिँ आफ्नो एकोमोडेसनहरू जे जस्तो छ अस्ट्रेलियामा गएर धान्छु भनेर हजुरहरू आइसकेपछि यहाँनिर उनीहरूले चाहेको त्यही हुन्छ कि हजुरले स्किल डेभलप गर्नु, त्यो स्किलले गरेर चाहिँ यहाँको गभर्मेन्टको लागि हेल्प होस्, उनीहरू बुस्ट होस्। अहिले अब टाइमै कम्पिटिसनको छ नि त, अनि मानव अरू देशमा चाहिँ एकदम स्किलफुल मान्छेहरू छन् भने अस्ट्रेलियाले पनि चाहेको त्यही हो कि हजुरहरू सबै यहाँनिर स्किल्ड हुनुभयो भने हजुरहरूलाई बल्ल पिआर दिने, हजुरहरूसँग स्किल छैन केही पनि, भोलि हजुरहरूले गर्दा चाहिँ केही योगदान पुगेको छैन अस्ट्रेलियाहरूलाई भने चाहिँ हजुरहरूलाई डिपोर्ट गर्ने चान्स एकदमै धेरै हुन्छ है। सो स्टुडेन्ट भिजामा नि चेन्ज के गरेको छ भने अहिले लेबर पार्टीले हजुरहरूको एक त कोटा घटाउने कुरा भइरहेको छ होइन। अहिलेसम्म पुरै डिटेलमा त्यो नभइसके पनि हजुरहरूको मिनिस्ट्रियल 111 आएको थियो पहिला होइन। स्टुडेन्ट भिजामा चाहिँ प्रिटी मच त्यति नै हो। जस्तै हजुरहरू मेन चाहिँ फाइनेन्सियलहरू फोकस गर्नुभयो भने चाहिँ खासै त्यस्तो धेरै डिफ्रेन्स केही पनि छैन होइन। भिजा लाग्नलाई हजुरहरूले मैले कुन इन्टेक गर्ने के गर्ने त्यो पनि प्रिभियस उमा भिडियोहरूमा गरिदिएको छु। अनि फाइनेन्सियल डकुमेन्टको नि हजुरहरूलाई डिटेल भिडियो चाहिन्छ भने चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट्स फर अस्ट्रेलिया भनेर भिडियो छ मेरो, त्यो भिडियोमा चाहिँ डिटेल दिएको छु हजुरहरूले कुन डकुमेन्ट कसरी बनाउने, कहाँबाट बनाउने, के के बनाउने। यहाँनिर अस्ट्रेलियामा चाहिँ उनीहरूले खोजेको त्यही नै हो कि हजुरहरूसँग सफिसियन्ट फन्ड होस् स्टुडेन्टको लागि, ताकि अस्ट्रेलियामा आएर चाहिँ हजुरहरूले स्किल गेन गर्न सकोस्, हजुरहरू राम्रोसँग पढ्न सकोस्, हजुरले चाहिँ राम्रोसँग फन्डहरू प्रोभाइड गर्न सकोस् यताउता भनेर चाहिँ उनीहरूले चेक गर्ने हो होइन। सो स्टुडेन्ट भिजामा अरू केही अपडेटहरू आयो भने भन्छु, खासै त्यस्तो धेरै केही पनि छैन। मेन मेन भनेको चाहिँ हजुरहरूको यो फाइनेन्सियल डकुमेन्टहरू भयो, त्यसपछि हजुरहरूको यहाँनिर स्टडी प्रोग्रेसनहरू चेक गरिरहेको छ, प्रोग्रेसहरू हजुरहरू टाइममा कलेज जाने यताउता टाइम गर्नुभएको छ कि नै, हरेक कुराहरू ध्यान दिनु होला। अनि त्यसपछि हजुरहरूको जे पनि पेन्डिङहरू हुन्छ, जस्तै अब यहाँनिरको हजुरहरूको युटिलिटिज बिलहरू भओस्, क्रेडिट कार्ड बिलहरू भओस्, जस आफ्नो पिआर नहुन्जेलसम्म चाहिँ हरेक कुराहरू चाहिँ आफ्नो अप टु डेट राख्नु होला, टाइममा तिर्ने यताउता काम गर्नुभयो भने खासै धेरै प्रब्लम हुँदैन। अनि स्टुडेन्टमा डिफर गर्ने, असाइनमेन्ट चोर्ने यताउता कामहरू चाहिँ नगर्नु होला, त्यति भएपछि खासै धेरै प्रब्लम हुँदैन हो। अब नेक्स्ट भनेको हजुरहरूको फ्यामिली भिजा। फ्यामिली भिजामा चाहिँ कस्तो हुन्छ भने हजुरहरूको फ्यामिली भिजामा नि पहिल्यैदेखि चाहिँ के थियो भने खासै हुन्छ नि अब भिजा दिने यताउता यङहरूलाई खासै भन्ने कुरो थियो। अनि त्यसपछि चाहिँ के गरिरहेको छ भने अहिले चाहिँ अब फ्यामिली भिजामा नि हजुरहरूको चाहिँ टाइम अलि धेरै प्रोसेसिङ टाइम लगाइदिरहेको छ, ताकि हजुरहरू हुन्छ नि पहिल्यैदेखि रेडी हुनुहुन्छ कि नै अस्ट्रेलिया आउनको लागि, यहाँनिरको अब जे पोलिसीहरू छ अथवा जे रुल्सहरू छ हजुरहरूलाई त्यो थाहा छ कि नै भनेर हजुरहरूलाई पहिले दिएको हुन्छ नि त। जस्तै हजुरहरू मानव अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने पहिले अपडेट हुन त जरुरी हुन्छ नि त। सो त्यसको लागि चाहिँ पहिले त्यो हजुरहरूले हेरेर हजुरहरूलाई के के डकुमेन्ट चाहिन्छ यताउता सबै रेडी गर्नुभएको छैन भने चाहिँ हजुरहरूको फ्यामिलीमा टाइम लाग्ने हो होइन। अथवा के के चेकलिस्ट हुन्छ हजुरहरूलाई यो यो डकुमेन्टहरू चाहिन्छ यताउता भन्ने, त्यो डकुमेन्टहरू नि हजुरहरूलाई थाहा नै छैन भने त्यस्तो बेलामा चाहिँ प्रोसेसिङ टाइमहरू धेरै लाग्ने हो। फ्यामिली अथवा पार्टनर भिजामा पनि अहिले हुन्छ नि अब हजुरहरूले चाहिँ एभिडेन्स अलिक धेरै प्रोभाइड गर्नुपर्ने हुन्छ है पहिलाको हेरिकन। भन्न खोजेको मतलब जस्तै हजुरहरू चाहिँ पार्टनर ल्याउँदै हुनुहुन्छ, आफ्नो बुढी गर्लफ्रेन्ड कसैलाई ल्याउँदै हुनुहुन्छ अथवा फ्यामिलीलाई नै हजुरहरूले चाहिँ बोलाउँदै हुनुहुन्छ भने हजुरहरूले चाहिँ जेन्युन हुन्छ नि हजुरहरूको रिलेसन हो कि नै, हजुरहरूले एकदम धेरै धेरै त्यो हुन्छ नि प्रुफहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तै बिहे गरिसकेपछि हजुरहरूको प्रुफ के छ त, एउटा बिहे दर्ता त भइहाल्यो होइन। अरू भनेको हजुरहरू अब बाहिर घुम्न गएको, सँगै बसेको घुमेको पुरानो फोटोहरू जे जस्तो हुन्छ जस एभिडेन्सहरू चाहियो, म्यासेज च्याटहरू होस्। अनि अर्को कुरो भनेको फ्यामिली ड्याडी मम्मी बोलाउने बेला नि हजुरहरूको चाहिँ रिलेसनसिप खोलेको हुन्छ, वडामा बनाएको हुन्छ रिलेसनसिप डकुमेन्टहरू, त्यो डकुमेन्टहरू प्रोभाइड गर्नु पऱ्यो। अनि प्रोसेसिङ टाइमहरू चाहिँ अब अलिकति धेरै टाइम लिइरहेको छ उनीहरूले होइन। सो पहिले हजुरहरू प्रिपेयर भएर रेडी भएर डकुमेन्टहरू हाल्नुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ है। यदि हजुरहरूलाई सबै कुरो थाहा छ, अपडेटेड हुनुहुन्छ हरेक कुराहरू कहाँ के भइरहेको छ भने त्यो सिचुएसनमा चाहिँ हजुरहरूलाई चाहिँ खासै त्यस्तो धेरै प्रब्लम हुँदैन होइन। अब कतिपय मान्छेहरूले चाहिँ अस्ट्रेलियाको यो पनि गाह्रो, त्यो पनि गाह्रो, यो पनि गाह्रो भन्छन्, होइन? सो अस्ट्रेलियाले चाहिँ हजुरहरूको रेडिनेस चाहिँ कति छ त्यो चेक गर्न खोजेको हो कि हजुरहरूलाई इभ्यालुएट गरेको भन्ने बुझ्नु। त्यो चाहिँ न कि डकुमेन्टेसन हार्ड गरेको, यो गरेको, त्यो गरेको होइन कि उनीहरूले जे जे कुरो मागेको छ, हजुरले त्यो कुरो पहिल्यैदेखि प्रिपेयर गर्नुभएको छ कि नै भन्ने कुरो मात्रै चेक हुने हो कि। लाइक हजुरहरू अस्ट्रेलिया आउनु छ भने, हजुरहरूको पहिल्यै माइन्डसेट छ भने हजुरहरू केही टाइम अगाडिदेखि नै प्रिपेयर गर्नुहुन्छ नि त। उनीहरूले जस्तै स्टुडेन्ट भिजामा नि डकुमेन्टेसनमा हजुरहरूको ब्याङ्क स्टेटमेन्ट एक वर्ष अगाडिको, ट्याक्स क्लियरेन्सहरू एक वर्ष अगाडिको, यो माग्नुको कारणै त्यही हो कि हजुरहरूको फाइनेन्सियल्ली चाहिँ जेन्युन छ, हजुरहरू एक वर्ष अगाडिदेखि नै अस्ट्रेलिया आउन रेडी हुनुहुन्छ, भोलि अस्ट्रेलिया गइहालेँ भने पनि मलाई फाइनेन्सियल यताउता गाह्रो पर्दैन, म ध्यान दिएर पढ्न सक्छु भनेर आफूले प्रुभ गर्ने हो। जिएस चेक हुँदा नि हजुरहरूले भन्ने त्यही हो, होइन? सो खासै धेरै इम्पोर्टेन्ट चेन्जेसहरू केही पनि छैन, मात्र यति हजुरहरूले डकुमेन्टहरू यताउता मिलाएर गर्न सक्नुभयो भने चाहिँ त्यति धेरै प्रब्लम हुँदैन। सो यहाँसम्म हेरिदिनु भयो, आजको भिडियो यति मात्रै हो। अरू पनि केही रिसेन्ट अपडेटहरू आयो भने हजुरहरूलाई त्यो पनि प्रोभाइड गर्छु म। अनि thanks for watching. Video मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thanks for watching. Thank you. Bye bye.